नयाँ सरकार गठनका लागि मधेसका सात राजनीतिक दल छलफलमा व्यस्त, भोलिसम्ममा मुख्यमन्त्रीमा दाबी पेश गर्नुपर्ने। धान्य पूर्णिमाका अवसरमा आज विभिन्न पर्व मनाइँदै पर्वका अवसरमा सार्वजनिक बिदा। इजरायल हमास शान्ति सम्झौतापछि आफ्नो गाजा योजना दोस्रो चरण चाँडै सुरु हुने अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई, इजरायलद्वारा गाजामा हमला जारी। र एनपिएलको पहिलो खेलमा पोखरा विरुद्ध काठमाडौँ ब्याटिङमा, दोस्रो खेलमा चितवनले अपराजित सुदूरपश्चिमको सामना गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
मधेसको नयाँ मुख्यमन्त्री चयनका लागि एमाले बाहेकका दलहरू आन्तरिक छलफलमा जुटेका छन्। प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै सात दल सरकारका लागि छलफलमा जुटेका हुन्। नेपाली कंग्रेसले दलका नेता कृष्ण प्रसाद यादवलाई मुख्यमन्त्री बनाउन लबिङ गरेको छ भने केही दलले भने तमलोपाका जितेन्द्र सोनललाई एकपटक अवसर दिनुपर्ने तर्क गरेका छन्। लोसपा र कंग्रेसले आफ्नो दाबी नछाडेपछि मुख्यमन्त्री चयन पेचिलो बन्ने देखिएको छ। प्रदेश प्रमुख कर्णले हिजो साँझ नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीको दाबी पेश गर्न भोलि साँझ 5 बजेसम्मको समय दिनुभएको छ। सरोज कुमार यादवले मुख्यमन्त्रीबाट राजीनामा दिएको राजीनामा स्वीकृत गर्दै प्रमुख कर्णले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको हो।
मङ्सिर शुक्ल पूर्णिमा विभिन्न संस्कृति अनुसार आज आफ्ना पर्व मनाइँदैछ। धान्य पूर्णिमा, उधौली र यमरी पर्वहरू आज एकसाथ मनाउन लागि हो। यस अवसरमा आज देशभर सार्वजनिक बिदा दिएको छ। धानको विधिपूर्वक पूजाआजा गरी दान गरी आज धान्य पूर्णिमा पर्व मनाइँदैछ। मङ्सिरमा धान भित्राएपछि शुक्ल पूर्णिमाका दिन धान, गणेश, कुल देवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायतको पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने र त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा जस्ता पकवान बनाएर चढाउने परम्परा छ। आजका दिन काभ्रेपलाञ्चोकको धनेश्वर, भक्तपुरको अन्तर्लिङ्गेश्वर, काठमाडौँको चम्पादेवी, नुवाकोटको शिखरबेसी र दुप्चेश्वर लगायतका ठाउँमा मेला लाग्ने गर्दछ। यस्तै नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले आज यमरी पर्व मनाउँदैछन्। यमरी पूर्णिमालाई यमरी पुन्नी पनि भनिन्छ। नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट यमरी बनाइन्छ। यस्तै किराँत समुदायले आज उघौली पर्व मनाउँदैछन्। किराँत मान्यता अनुसार आजको दिनदेखि हिउँद सुरु भएको हो। हिउँद सुरु भएसँगै लेकबाट वस्तुभाउ लेकबाट बेसीतिर झर्ने मान्यता छ। यस्तै अन्नबाली भित्राइएको खुसियालीमा उघौली पर्व मनाउने गरिन्छ। लेकतिर बसोबास गर्ने किराँतहरू जाडोको याममा बेसी अथवा उँधो झर्ने र क्रमशः न्यानो बढेसँगै लेकतिर लाग्ने क्रम पनि यो चाडको सूचक हो। परम्परागत वेशभूषा लगाएर किराँत दाजुभाइ तथा दिदीबहिनीहरू सार्वजनिक स्थलमा भेला भएर आज साकेला नृत्य प्रस्तुत गर्ने चलन छ। किराँत समुदायमा वैशाख पूर्णिमामा उभौली मनाउने चलन छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले किराँत समुदायको उधौली पर्वका अवसरमा शुभकामना सन्देश जारी गर्दै देश विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको कामना व्यक्त गर्नुभएको छ। उहाँले प्रकृतिसँग अभिन्न सम्बन्ध रहेको किराँत समुदायको यस पर्वले नेपालका सबै जात जाति बीच आपसी सद्भाव अभिवृद्धि गर्नुका साथै पारिवारिक, सामुदायिक र सामाजिक एकता कायम राख्न सहयोग पुगेको उल्लेख गर्नुभएको छ। पर्वले मानव जीवन र प्रकृतिबीचको अन्योन्याश्रित सम्बन्ध, वातावरण अनुकूल जीवन व्यवस्थापन, एकता सहकार्य, सांस्कृतिक संरक्षण, श्रमको सम्मान, पूर्वजप्रतिको आस्थालाई अझ मजबुत बनाउन सहयोग पुर्याएको उहाँको विश्वास छ। किराँत समुदायका राई, लिम्बू, सुनुवार र याक्खाहरूले उधौली पर्व परम्परागत वेशभूषा लगाई सार्वजनिक स्थलमा भेला भएर सामूहिक रूपमा साकेला नृत्य गर्दै विविध कार्यक्रमका साथ मनाउने गरेका छन्।
विभिन्न प्रदेशमा एकता सन्देश सभामा व्यस्त रहेको नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपाले आज मधेसमा आमसभा गर्दैछ। एकताको सन्देश प्रवाहका लागि काठमाडौँ बाहिर रहेका नेकपाले आज जनकपुरमा प्रदेश स्तरीय सभा गर्न लागेको हो। नेकपाले मध्याह्न 12 बजे पछाडि जनकपुरको तिरहुतियामा सभा आयोजना गरेको नेता महेन्द्र राय यादवले जानकारी दिनुभयो। उहाँका अनुसार सभाका लागि शीर्ष नेतृत्व जनकपुर पुगिसकेको छ। सभाका लागि मधेसका विभिन्न जिल्लाबाट कार्यकर्ता जनकपुर आउने क्रम सुरु भएको सो पार्टीले जनाएको छ। नेकपाले यसअघि धनगढी, दाङ, पोखरा र विराटनगरमा सभा गरिसकेको छ।
आज नेपाल सहित विश्वभर अन्तर्राष्ट्रिय ब्याङ्क दिवस मनाइँदैछ। वर्षेनी डिसेम्बर महिनाको 4 तारिकमा अन्तर्राष्ट्रिय ब्याङ्क दिवस मनाइँदै आइएको छ। राष्ट्रसंघको आह्वानमा दिवस मनाउन थालिएको हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिगो विकास लक्ष्य कार्यान्वयन, जलवायु अनुकूल वित्त, जीवनस्तर सुधार र समावेशी आर्थिक विकासमा सक्रिय भूमिका निर्वाहमा प्रेरित गराउनका लागि दिवस मनाउन थालिएको हो।
विज्ञहरूले प्रतिनिधि सभाको आसन्न निर्वाचनमा धेरैभन्दा धेरै मतदाताको सहभागिता बढाउन जनचेतना जगाउनु पर्ने सुझाव दिएका छन्। मत प्रतिशत बढाउन मतदाता शिक्षालाई प्रभावकारी बनाउनु पर्ने उनीहरूको भनाइ छ। पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले फागुन 21 गतेको निर्वाचनका लागि सरकारले सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने बताउनुभयो। पछिल्लो समय भएका निर्वाचनमा सहभागी मतदाताको प्रतिशत घट्दो क्रममा रहेको अवस्थालाई सुधार्न जनचेतना बढाउनु पर्ने उहाँको सुझाव छ। यसै सन्दर्भमा हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त यादवलाई चुनावमा मत प्रतिशत बढाउन के गर्नुपर्छ भनेर सोधेका छौँ।
अन्तिम समयसम्म भ्रम थियो कि निर्वाचन हुँदैन, यो कन्ट्राडिक्सन थियो है। लामो समयपछि हुने निर्वाचन, न्याप सिस्टममा जाने निर्वाचन, तापनि नेपालका वरिष्ठ विज्ञ साथीहरू पनि थिए, उहाँहरूले पनि निर्वाचन हुँदैन भन्ने यस किसिमको कन्ट्राडिक्सन हुँदा हुँदै पनि मैले एकदम कन्फिडेन्सको साथमा मतदाताहरूलाई निर्वाचन हुन्छ, मतदान गरौँ भन्ने किसिमको एउटा अभियान नै सुरु गरेको थियो मिडियामा। त्यति बेला लास्टमा गएर अन्तिममा मतदाताहरूलाई को बीचमा यो सञ्चार माध्यमले पनि राम्रो भूमिका खेलियो, सञ्चार माध्यमले पनि र राजनीतिक दलहरूले पनि कन्फिडेन्स हुनुपर्छ एउटा, र मतदातालाई आकर्षित गर्ने र त्यसको लागि सन्देशहरू प्रवाह गर्ने किसिमको वातावरण बनाउनु पर्छ। त्यसले गर्दाखेरि निर्भीकतापूर्वक मतदाताहरू मतदान केन्द्रमा गएका थिए। राजनीतिक दलहरूले पनि आग्रह गरेको थिए कि तपाईँहरू काठमाडौँ छोडेर गाउँ जानु, आफ्ना राजनीतिक विचार प्रचार प्रसार गर्न उत्प्रेरित गर्नुहोस् उहाँहरूलाई। गाउँ गाउँमा गएर हामीले भिभी जो हुन्छ नि भोटर एजुकेसन भोलिन्टियर पनि डिप्लोय गरेका थियो। घर घर गएर सबै मतदाताहरूलाई, महिलाहरूलाई जागरुक बनाउने, आफ्नो अधिकारप्रति, आफ्नो कर्तव्यप्रति उनीहरूलाई जागरुक बनाउने, मतदान गर्न जाने र एउटा सुरक्षित वातावरण छ भन्ने किसिमको प्रत्याभूति दिने किसिमको पनि वातावरणहरू बनाउने प्रयास गरेको थिएँ। त्यसैले गर्दाखेरि त्यो वर्षाको समयमा पनि मौसमको प्रतिकूलताको कारण पनि हुँदाहुँदै पनि त्यस किसिमको एउटा राम्रो टर्नआउट आएको छ। हजुर,
अहिले उत्साह धेरै नै कम देखिएको छ यो निर्वाचनप्रति चाहिँ। सरकारी तर्फबाट मात्रै निर्वाचन हुन्छ निर्वाचन हुन्छ भन्ने खालको एकहोरो रटान देखिरहेको छ, तर जनतामा चाहिँ यहाँले अघि भन्नुभएको जस्तो 74 सालमा नयाँ व्यवस्था नयाँ निर्वाचनको जुन एउटा उत्साह थियो त्यो उत्साह चाहिँ निकै नै घट्दो क्रममा छ। के कारणले यस्तो देखिएको होला?
स्वाभाविक रूपमा उत्साह त कम छ नि अहिले, र दुविधा पनि छ जनतामा कि एकचोटि अब पिरियडिकल इलेक्सन हुनुपर्ने हो, त्यो भइराखेको छैन, पूर्ण कार्यकाल हुनुपर्ने हो, त्यो छैन, र यस किसिमबाट बीचमै एउटा वातावरण निर्वाचनको अनुभयो। त्यसले गर्दाखेरि जनतामा यो निर्वाचनप्रति त्यतिको सकारात्मक देखिराखिएको छैन।
कृषि प्रधान मुलुक नेपालमा खेतीयोग्य माटोको गुणस्तर खस्किँदै गएको एक तथ्याङ्कले देखाएको छ। कृषि विभागले तयार पारेको डिजिटल माटो नक्साको तथ्याङ्क अनुसार नेपालको 54% माटोमा अम्लीय रहेको पाइएको हो। नेपालको कुल जाँच गरिएको माटो मध्ये आधाभन्दा बढी माटोमा अम्लीयपन भेटिएको हो। त्यस्तै 29% माटो तटस्थ र 17% माटो क्षारीय प्रकृतिको पाइएको छ। विज्ञहरूका अनुसार माटोमा अम्लीयपना बढी हुँदा त्यसले बाली उत्पादनमा नराम्रो प्रभाव पार्छ। भौगोलिक रूपमा हेर्दा पश्चिम नेपालको तुलनामा पूर्वी नेपालको माटोमा अम्लीयपना बढी देखिएको छ, जसले बाली उत्पादनमा नकारात्मक असर पारिरहेको छ। यस्तै माटोको उर्वरा शक्तिको मुख्य आधार मानिने प्राङ्गारिक पदार्थको मात्रा पनि माटोमा घट्दो क्रममा रहेको तथ्य पत्ता लागेको छ। नेपालको माटोमा औसत 2.59% मात्र प्राङ्गारिक पदार्थ पाइएको छ, जुन गत वर्ष 2.77% थियो। विशेष गरी तराई क्षेत्रको माटोमा पहाड र हिमालको तुलनामा प्राङ्गारिक पदार्थ निकै कम देखिएको छ। रासायनिक मलको असन्तुलित प्रयोग, विषादीको प्रयोग र भूक्षयले माटोको गुणस्तर घट्दै गएको विज्ञहरूले औल्याएका छन्।
अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल हमास शान्ति सम्झौतापछि आफ्नो गाजा योजनाको दोस्रो चरण चाँडै नै सुरु हुने बताउनु भएको छ। उहाँले इजरायलले युद्धविरामको सम्झौता उल्लङ्घन गरे पनि सम्झौतामा प्रगति जारी रहेको दावी गर्नुभएको हो। व्हाइट हाउसमा पत्रकारहरूले गाजा योजनाको दोस्रो चरण कहिले सुरु हुन्छ भनेर सोद्धा राष्ट्रपति ट्रम्पले मिति स्पष्ट नभनी वर्तमान अवस्था राम्रैसँग चलिरहेको दावी गर्नुभएको थियो। यसैबीच इजरायलले युद्धविराम भङ्ग गर्दै गाजामा सैन्य आक्रमण गर्दा 5 जना प्यालेस्टिनीको मृत्यु भएको छ, जसमा 2 जना बालबालिका समेत परेका छन्। सो विषयलाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले इजरायलले युद्धविराम भङ्ग गर्दै गाजामा बम विस्फोट गरेको र केहीलाई नराम्ररी चोट लागेको र सायद केही मारिएको जिकिर गर्नुभयो। यद्यपि मध्यपूर्वमा शान्ति कायम रहेको र राम्रैसँग कार्यान्वयन भइरहेको राष्ट्रपति ट्रम्पको दावी छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। Nepal premier league NPL cricket अन्तर्गतको खेलमा अहिले काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्स बीच प्रतिस्पर्धा भइरहेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पोखराले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको गोर्खाजले यो समाचार तयार पार्दासम्म 5.1 ओभरको खेल सकिँदा 2 विकेट गुमाएर 22 रन जोडेको छ। अहिले क्रिजमा भेन चार्ल्स वर्ल्ड 17 बलमा 12 रन जोडेर खेलिरहेका छन् भने राशिद खान 12 बलमा 7 रन बनाउँदै क्रिजमा छन्। आजको खेलमा जित निकालेमा गोर्खाजले प्लेअफमा स्थान पक्का गर्नेछ। प्लेअफमा पुग्ने सम्भावना कायमै राख्न पोखरालाई आजको खेल जित्नै पर्ने दबाव छ। आजै अपराह्न 4 बजे हुने अर्को खेलमा चितवन राइनोजले अहिलेसम्म अपराजित सुदूरपश्चिम रोयल्सको सामना गर्दैछ। जारी लिगमा सुदूरपश्चिम 5 खेलबाट 10 अङ्क जोडेर शीर्ष स्थानमा रहँदै प्लेअफमा पुगिसकेको छ।
हवस् त यिनै प्रसङ्ग सहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।